काम गर्ला, देशको पक्षमा काम गर्ला भन्ने लागेको थियो हामीलाई, तर सुरुबाटै प्रतिशोधको काम प्रारम्भ गर्यो। कार्की आयोगको प्रतिवेदन, जुन कार्की आयोगको प्रतिवेदन आफैमा एउटा चाहिँ पूर्वाग्रहपूर्ण थियो, त्यसले 23 गतेको घटनालाई मात्रै दोषी ठहर्याएको छ, 24को घटनाप्रति त्यो पुरै बेखबर छ, त्यसले कसैलाई किटानी ठहर गर्न सकेका छैन। त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तत्काल सरकार बन्नासाथ प्रारम्भ गर्नु भनेको त्यो प्रतिशोधको राजनीति हो। यसलाई हामी नेकपा एमालेको तर्फबाट हामी प्रतिवाद गर्न चाहन्छौँ, कानुनी रूपमा पनि र अरू संसदको हिसाबले पनि, सबै हिसाबले हामीले यसलाई प्रतिवाद गर्छौँ। यो निन्दनीय कार्य हो, यो ठिक काम हो, ठिक छ, छानबिन होस्, दोषीमाथि कारवाही होस्, को को पर्छन् परुन्, त्यसमा केही आपत्ति छैन। तर 23 गतेको घटनालाई मात्रै आधार बनाउने, 24 गते भएका त्यत्रो विध्वंसप्रति चाहिँ अनदेखा गर्ने कुरा चाहिँ आफैमा एउटा पूर्वाग्रहपूर्ण थियो, गलत थियो र त्यसलाई कार्यान्वयन गर्न जाने कुरा चाहिँ अहिले प्रतिशोधको हिसाबले हो कि होइन, तपाईँहरूले कसरी जाँच्न सक्नुहुन्छ भने 23 गतेको घटनामा सुरक्षाकर्मीलाई दोषी बनाइएको छ, फेरि अर्को घटनाको क्रममा 24 गते चाहिँ सुरक्षाकर्मीले देशको सुरक्षा गरेनन् भनेर भनेको छ। अघिल्लो दिन सुरक्षा गर्न खोज्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ गलत भनियो, भोलिपल्ट सुरक्षा गरेनन् भने उनीहरूलाई नै दोषी देखाइयो। जे गर्दा पनि सुरक्षाकर्मीलाई दोष दियो। तपाईँ भन्नु न, महाराजगञ्जमा प्रहरी चौकीमा त्यत्रो अमानुषिक तरिकाले प्रहरीहरूको हत्या भएको छ, खोइ त त्यसको बारेमा केही बोल्यो प्रतिवेदनले? प्रतिवेदन आखिरमा यो चाहिँ सुरुवातमा जुन गौरीबहादुर कार्कीलाई संयोजक बनाइयो, उहाँ आफै विवादित मान्छे, उहाँले लेख्नु भएको छ, पहिल्यै लेख्नु भएको छ पक्रिनुपर्छ थुन्नुपर्छ भनेर उहाँ आफै पहिल्यै फैसला दिनुहुन्छ। अनि उहाँले त्यसो भन्दा भन्दै उहाँको प्रतिवेदन चाहिँ यसरी कार्यान्वयन गर्ने कुरा सिधै त्यो प्रतिशोधपूर्ण भइहाल्छ।